1 लिटर फ्युलमा 70 प्लसको माइलेज कुनै 125 सिसीको बाइकमा हेर्दै हुन्छ भने भिडियो पुरै हेर्नु। यामाहा सालुटो 125 पुरानो इन्जिन भएको बाइक हो भनेर धेरैले भन्छन्, तर के साँचो यो बाइक आज पनि पैसा बचाउने बेस्ट अप्सन हो? BS6 FI नभए तापनि यामाहा सालुटो 125 नेपालकै 125 सिसीको सेगमेन्टमा बेस्ट माइलेज बाइक किन भनिन्छ त? र लास्टमा एउटा यस्तो कुरा बताउने छु जुन कि यामाहा सोरुमले कहिले नि भन्दैन। सो भिडियो पुरै हेर्नुहोस्। आजको भिडियो एकदमै इन्फर्मेटिभ छ। भिडियो मन परेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मन पर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। र यो बाइक लिन चाहनुहुन्छ भने, इभन कि यामाहाको कुनै पनि बाइकहरू लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोस्। र अब यो बाइकको चाहिँ मेन सेलिङ पोइन्ट चाहिँ यसको इन्जिन हो, माइलेज हो। अनेस्टली भन्नु पर्दाखेरि चाहिँ यसको जुन इन्जिन छ, यसमा चाहिँ पोजिटिभ र नेगेटिभ दुइटै पाउनुहुन्छ। सो यसको इन्जिनबाट स्टार्ट गरौँ। यो चाहिँ नेपालको लास्ट भनौँ न यामाहाको BS4 carburettor खाले इन्जिन हो। नभए त अरू जति पनि यामाहाको बाइक छ, त्यो सबैमा चाहिँ BS6 FI पाउनुहुन्छ। बट यो मात्र नेपालमा एकलौतो यामाहाको चाहिँ 125 सिसीको बाइक हो जसमा कि कार्बोरेटेड इन्जिन पाउनुहुन्छ। र यसमा चाहिँ 125 सिसीको इन्जिन पाउनुहुन्छ, single cylinder four stroke two valve BS4 carburetor खाले इन्जिन पाउनुहुन्छ, जुन कि यसमा चाहिँ फ्युल इन्जेक्ट सिस्टम चाहिँ पाउनुहुन्न र यो चाहिँ एयर कुलिङ सिस्टमसँगै आउँछ। यसमा पोजिटिभको कुरो गर्नु पर्दाखेरि यो इन्जिनको सबभन्दा USP भनौँ न सेलिङ पोइन्ट चाहिँ यसको माइलेज हो। र यस बाइकबाट चाहिँ सेगमेन्ट बेस्ट माइलेज पाउनुहुन्छ। नेपालमा अरू जति पनि 125 सिसीको बाइक छ, त्यो सबै बाइकमध्ये बेटर माइलेज यसमा पाउनुहुन्छ। हुन त कम्पनी 78 केएमपिएलको माइलेज क्लेम गर्छ, बट रियल वर्ल्डमा चाहिँ यो बाइकबाट यतिको माइलेज पाउनुहुन्न। यो बाइकबाट रियल माइलेज पाउनु भनेको यसो सिटीहरूमा कुदाउँदै हुनुहुन्छ भने यो बाइकबाट चाहिँ 60देखि लिएर 65सम्मको माइलेज पाउनुहुन्छ। र यसो हाइवेमा क्रुज गर्दै हुनुहुन्छ भने चाहिँ के अरे 70 प्लसको माइलेज पाउनुहुन्छ। सो कम्पनी क्लेम अनुसार चाहिँ यतिको माइलेज पाउनुहुन्न, बट यसो हेर्नु पर्दाखेरि 125 सिसीको सेगमेन्टमा सबभन्दा के अरे बढी माइलेज यस बाइकबाट पाउनुहुन्छ। र साथै के छ भने यो बाइकमा जुन पोजिटिभको कुरो गर्दै थियो, त्यो पोजिटिभ पोइन्ट चाहिँ यसको माइलेज नै हो, बट यसमा चाहिँ नेगेटिभ पोइन्ट पनि पाउनुहुन्छ, जुन कि यसको पावर फिगर हो। यसले चाहिँ 8.3 पिएसको पावर प्रड्युस गर्छ 7000 आरपिएममा र 10.1 एनएमको टर्क जेनेरेट गर्छ, जुन कि पावर फिगर यसो हेर्नु पर्दाखेरि 125 सिसीको अनुसारले र अरू बाइकसँग कम्पेयर गर्नु पर्दाखेरि यसको पावर फिगर चाहिँ एकदमै कम छ। सो यो बाइक चाहिँ अन्डर पावरकै सेगमेन्टमा आउँछ। सो सबभन्दा ठुलो नेगेटिभ पोइन्ट चाहिँ यसको पावर फिगर नै रहेछ, जुन कि 125 सिसीको बाइक हुँदा हुँदै पनि 8.3 पिएसको के अरे पावर मात्र प्रड्युस गर्छ। बट यो चाहिँ यामाहाको इन्जिन हो। हजुरलाई थाहा नै छ, यामाहाको इन्जिन चाहिँ एकदमै स्मुथ हुन्छ, एकदमै रिफाइन हुन्छ, इन्जिन चाहिँ एकदमै रिलायबल हुन्छ। यसो लङ टाइमको लागि कुनै बाइक हेर्नुहुन्छ भने यामाहाको इन्जिन चाहिँ एकदमै पर्फेक्ट हुन्छ। सो डिसाइड चाहिँ तपाईँले गर्नुपर्ने हो। तपाईँले चाहिँ कुनै पनि 125 सिसीको बाइकमा यसो पावर फिगर मेटर गर्दैछ भने यो बाइक चाहिँ तपाईँको लागि होइन। बट पावर फिगर छोडेर अरू सबै हेर्दै हुनुहुन्छ भने, जस्तो कि माइलेजहरू भइहाल्यो, इन्जिनको रिलायबिलिटी भइहाल्यो र सर्भिस कस्टहरू भइहाल्यो, सो यो सबै मेटर गर्दैछ भने तपाईँको लागि यो बाइक पर्फेक्ट हो, किनभने यसको जुन सर्भिस कस्ट छ, यो चाहिँ अरू 125 सिसीको बाइकभन्दा एकदमै थोरै छ। सो बाइक चाहिँ राम्रो छ, बट पावर फिगर चाहिँ अलिकति कम नै पाउनुहुन्छ 125 सिसीको सेगमेन्टमा। र ग्राउन्ड क्लियरेन्स चाहिँ यसमा 180 एमएमको पाउनुहुन्छ, जुन कि ग्राउन्ड क्लियरेन्स यसमा राम्रो पाउनुहुन्छ। र अब सस्पेन्सन सेटअपको कुरो गर्नु पर्दाखेरि यसको फ्रन्टमा पनि नर्मल खाले टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ, जुन कि यो पनि 30 एमएम मोटो नै सस्पेन्सन रहेको छ, जुन कि आइडियल हो। 125 सिसीको बाइकमा प्रायः यस्तै टाइपको सस्पेन्सन पाउनुहुन्छ। र यसमा चाहिँ 245 एमएमको डिस्क पाउनुहुन्छ, जुन कि फ्रन्टमा मात्र डिस्क पाउनुहुन्छ। र यसमा चाहिँ के अरे सिङ्गल पिस्टन ब्रेक क्यालिपर पाउनुहुन्छ। यसमा राम्रो कुरो के छ भने यो चाहिँ निसान ब्रान्डको ब्रेक क्यालिपर हो, जुन कि ब्रेकिङ सिस्टम यसमा राम्रो पाउनुहुन्छ। र यसमा चाहिँ USB braking system पाउनुहुन्छ, जुन कि यो चाहिँ युनिफाई ब्रेकिङ सिस्टम हो। यो चाहिँ यामाहाको आफ्नो नेम हो। र हुन त काम चाहिँ कम्बी ब्रेकिङ सिस्टमले जस्तै गर्ने हो। यसमा पनि अब आत्तिएर चाहिँ रियरको ब्रेक जोडले थिच्नु भयो भने चाहिँ फ्रन्टको ब्रेक पनि 30% अप्लाई हुन्छ, जुन कि ब्रेकिङ सिस्टम यसमा राम्रो पाउनुहुन्छ। र यो कम्बी ब्रेकिङ सिस्टम भएकोले गर्दाखेरि चाहिँ हजुर चाहिँ कुदाउँदाखेरि आत्तिएर ब्रेक लाउँदाखेरि चाहिँ अनकम्फर्टेबल हुनुहुन्न, जसले गर्दाखेरि चाहिँ एक्सिडेन्टबाट पनि बच्नुहुन्छ। सो ब्रेकिङ सिस्टम चाहिँ यसमा राम्रो पाउनुहुन्छ। र यसको फ्रन्टमा चाहिँ म्याट ब्लूमा मडगार्ड पाउनुहुन्छ, जुन कि हेर्नमा पनि राम्रो छ र अलिकति प्रिमियमको टच दिन्छ यो म्याट फिनिसिङ भएकोले गर्दाखेरि। र अब टायर सेटअपको कुरो गर्नु पर्दाखेरि यसको फ्रन्टमा चाहिँ 80/100 सेक्सनको टायर सेटअप पाउनुहुन्छ र 18 इन्चेसको एलोय will पाउनुहुन्छ। यो चाहिँ स्पोर्टी सेगमेन्टको बाइक होइन, यो चाहिँ डेली कम्युटर बाइक हो, जसले गर्दाखेरि यसमा चाहिँ 18 इन्चेसको एलोय will पाउनुहुन्छ। नर्मली एक्सट्रिम 125 र जुन राइडर 125 छ, जुन N125 छ, यो सबै चाहिँ प्रपर स्पोर्टी सेगमेन्टको बाइक भएकोले गर्दाखेरि त्यसमा चाहिँ 17 इन्चेसको एलोय will पाउनुहुन्छ, बट यसमा चाहिँ 18 इन्चेसको पाउनुहुन्छ। र अब यसको फ्रन्ट फेसको कुरो गर्नु पर्दाखेरि फ्रन्टबाट हेर्नमा चाहिँ अलिकति फ्रेस लाग्छ। यो चाहिँ अलिकति ओल्डेस्ट टाइपको डिजाइन लाग्दैन, जुन कि हेर्न सक्नुहुन्छ। हेर्नमा चाहिँ फ्रन्टबाट राम्रो लागिरहेछ। यसमा चाहिँ अल हेलोजन लाइटिङ सेटअप पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ टोटली सबै थोक हेलोजनमै पाउनुहुन्छ। लो बिम, हाई बिम दुइटै एउटैमै पाउनुहुन्छ। र यो चाहिँ रिफ्लेक्टर हो, जुन कि हेर्न सक्नुहुन्छ। ब्राइटनेस चाहिँ राम्रो छ, बट एलइडी भएको भए चाहिँ बेटर हुन्थ्यो। यो चाहिँ अब अलिकति पुरानो मोडल भएकोले गर्दाखेरि यसमा चाहिँ एलइडीको अपडेट आएको छैन। बट यसो फ्रन्टबाट हेर्दाखेरि चाहिँ अलिकति राम्रो लाग्छ हेर्नमा, किनभने यसको जुन फ्रन्टको भाइजर छ, जुन लाइटको भाइजर चाहिँ यो चाहिँ एकदमै राम्रो डिजाइनमा पाउनुहुन्छ र साथै यसको जुन साइड इन्डिकेटर छ, यो पनि हेलोजनमै पाउनुहुन्छ। ओभरअल हेर्नु पर्दाखेरि हेर्दाखेरि चाहिँ फ्रन्ट एकदमै राम्रो लाग्छ, किनभने यसमा चाहिँ सानो यो पाइलट ल्याम्प पनि पाउनुहुन्छ, जुन कि हेर्नमा चाहिँ राम्रो छ। र यसको जुन ट्याङ्कको डिजाइन छ, यो पनि राम्रो पाउनुहुन्छ। यसमा राम्रो ट्रिपल टोनमा ग्राफिक पाउनुहुन्छ, जुन कि हेर्नमा चाहिँ लुक्स इन्हान्स गर्छ। साथै यसमा चाहिँ म्याट फिनिसिङमा ट्याङ्क पाउनुहुन्छ, जुन कि चाहिँ ब्लू हो, जुन कि हेर्नमा एकदमै प्रिमियम छ। साथै यहाँ बिचमा चाहिँ क्रोमको टच पनि पाउनुहुन्छ, जुन कि हेर्नमा चाहिँ यो जुन क्रोमको टच छ, यो चाहिँ प्रिमियम फिल दिन्छ। यसको जुन ग्राफिक चाहिँ राम्रो छ, ट्रिपल टोनमा पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। साथै यामाहाको ब्याजिङ पनि पाउनुहुन्छ, 125को ब्याजिङ पाउनुहुन्छ, जुन कि हेर्नमा यो पनि राम्रो लागिरहेछ। र टेल सेक्सन पनि हेर्नमा चाहिँ राम्रो लागिरहेछ। ग्राफिक चाहिँ यसमा राम्रो पाउनुहुन्छ। र यसको जुन टेल लाइट छ, हुन त यसमा चाहिँ अल हेलोजन लाइटिङ सेटअप पाउनुहुन्छ। यसको जुन टेल लाइट छ, यसमा पनि जुन छ हेलोजन नै पाउनुहुन्छ। जुन साइड इन्डिकेटर छ, यो पनि हेलोजनमै पाउनुहुन्छ। यसमा जुन एक्जस्ट पाउनुहुन्छ, यो पनि लङ पाउनुहुन्छ। हुन त यो म्याट ब्ल्याकमा पाउनुहुन्छ, जुन कि हेर्नमा राम्रो छ, बट यसमा चाहिँ एक्स्ट्रा डिजाइन पाउनुहुन्न। यो जुन मफलर छ, यो चाहिँ प्लास्टिक बिल्डमा हो, यो चाहिँ मेटलमा पाउनुहुन्न। यसको जुन मेन एक्जस्ट छ, यो मात्र मेटलमा पाउनुहुन्छ, बट हेर्नमा लङ भएकोले गर्दाखेरि चाहिँ राम्रो लागिरहेछ। र यसको रियरमा पनि 80/100 सेक्सनको टायर सेटअप पाउनुहुन्छ र 18 इन्चेसको एलोय व्हील पाउनुहुन्छ, जुन कि फ्रन्ट र रियर दुइटैमा टायर सेटअप चाहिँ सेम नै पाउनुहुन्छ। र यसमा चाहिँ ड्रम ब्रेक पाउनुहुन्छ, यसमा चाहिँ डिस्क पाउनुहुन्न। फ्रन्टमा मात्र पाउनुहुन्छ, रियरमा चाहिँ 130 एमएमको ड्रम ब्रेक नै पाउनुहुन्छ। र अब सस्पेन्सन सेटअपको कुरो गर्नु पर्दाखेरि यसको रियरमा चाहिँ डुवल स्प्रिङ लोडेड हाइड्रोलिक एब्जर्बर्स पाउनुहुन्छ, जुन कि यो पनि मल्टिपल एडजस्टेबल सँगै आउँछ। आफ्नो राइडिङ अनुसारले यसलाई सफ्ट या हार्ड गर्न सक्नुहुन्छ, जुन कि यो अप्सन चाहिँ यसमा पाउनुहुन्छ, जुन कि चाहिँ राम्रो हो। र सिट सेटअपको कुरो गर्नु पर्दाखेरि यो चाहिँ डेली कम्युटर बाइक हो, जसले गर्दाखेरि यसमा चाहिँ सिङ्गल सिट पाउनुहुन्छ र सिटको क्वालिटी राम्रो छ। सिट चाहिँ एकदमै कम्फर्टेबल छ, एकदमै आरामदायक छ, जुन कि ढाड साड दुख्ने त्यस्तो समस्या चाहिँ यसमा आउँदैन, जुन कि सिट चाहिँ राम्रो छ। र अब यसको इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ खासै केही पनि पाउनुहुन्न। यसो हेर्नु पर्दाखेरि यो चाहिँ एनालग मिटर हो, यसमा चाहिँ डिजिटल एउटा पनि पाउनुहुन्न, जुन कि हेर्न सक्नुहुन्छ। स्पिडोमिटर, आरपिएम मिटर यो सबै चाहिँ के अरे एनालगमै पाउनुहुन्छ। साथै फ्युल गेजहरू पनि एनालगमै पाउनुहुन्छ, जुन कि बेसिक खाले हो। एक्स्ट्रा यसमा चाहिँ फिचर्सहरू केही पनि पाउनुहुन्न। जति पनि आफ्नो बेसिक इन्डिकेटर छ, जस्तो कि साइड इन्डिकेटर भइहाल्यो, लो बिम हाई बिम भइहाल्यो, यो सबै चाहिँ यसमा सो भइहाल्छ, जुन कि यो चाहिँ बेसिक नै हो। यसमा चाहिँ केही पनि एक्स्ट्रा चाहिँ केही पाउनुहुन्न। र क्लच चाहिँ यसमा लाइट वेट नै पाउनुहुन्छ, धेरै हार्ड छैन, जुन कि हात दुख्ने समस्या चाहिँ आउँदैन। यसमा सबै स्विच पाउनुहुन्छ। यो चाहिँ पास लाइट भइहाल्यो, यो चाहिँ लो बिम हाई बिम भइहाल्यो, यो चाहिँ साइड इन्डिकेटर भइहाल्यो र यो चाहिँ हर्न भइहाल्यो। र यता चाहिँ इग्निसनको स्विच पाउनुहुन्छ। र अब चाहिँ इन्जिनको साउन्ड सुन्नुहोस्, एक्जस्टको साउन्ड चाहिँ कस्तो छ। एक्जस्टको साउन्ड कस्तो लाग्यो तल कमेन्टमा भन्नुहोस्। बट यसो हेर्नु पर्दाखेरि जुन यामाहा FZS V3मा जुन एक्जस्टको साउन्ड पाउनुहुन्छ, त्यस्तो चाहिँ यसमा पाउनुहुन्न। र अब यो बाइकको डाइमेन्सनको कुरो गर्नु पर्दाखेरि यसको जुन वेट छ, यो चाहिँ 114 केजीको मात्र पाउनुहुन्छ। लाइट वेट भएकोले गर्दाखेरि नै यसबाट चाहिँ माइलेज राम्रो पाउनुहुन्छ। यसमा चाहिँ 805 एमएमको सिटको हाइट पाउनुहुन्छ। सिटको हाइट आइडियल हो, धेरै छैन र थोरै पनि छैन। यसमा 180 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, जुन कि राम्रो। यसमा चाहिँ 4 स्पिडकै गियर बक्स पाउनुहुन्छ, यसमा 5 स्पिडको गियर बक्स चाहिँ पाउनुहुन्न। र यसमा चाहिँ मैले जुन सुरुमा भनेको थिएँ यसको नेगेटिभ पोइन्टहरूको बारेमा, जुन कि सोरुमवालाले चाहिँ भन्दैन। सो यसमा चाहिँ ठुलो सेकेन्ड नेगेटिभ पोइन्ट के छ भने यसमा चाहिँ 7.6 लिटरको मात्र फ्युल ट्याङ्क पाउनुहुन्छ, जुन कि सेगमेन्टमा सबैभन्दा थोरै छ। सो त्यसैले यो चाहिँ अलिकति अब त्यो मलाई चाहिँ मेरो अनुसारले चाहिँ यसमा अलिकति ठुलो हुनुपर्ने थियो, किनभने यो चाहिँ 125 सिसीको बाइक हो, बट यसमा चाहिँ एक्चुअल 7.6 लिटरको फ्युल ट्याङ्क मात्र पाउनुहुन्छ। सो यो चाहिँ मलाई सेकेन्ड ठुलो नेगेटिभ पोइन्ट लागिरहेछ। तपाईँलाई चाहिँ यो कस्तो लागिरहेछ, प्लिज तल कमेन्टमा भन्नुहोस् होला। र यसमा चाहिँ साइड स्ट्यान्ड, सेन्टर स्ट्यान्ड दुइटै पाउनुहुन्छ, बट यसमा चाहिँ साइड स्ट्यान्ड कट अफ सेन्सर पाउनुहुन्न, किनभने यो चाहिँ BS4 engine हो र BS4 इन्जिनले चाहिँ यो सेन्सरहरू सपोर्ट गर्दैन। र टप स्पिडको कुरो गर्नु पर्दाखेरि हुन त कम्पनी जुन छ 86 केएमपिएल पर आवरको क्लेम गर्छ, बट यो बाइकबाट चाहिँ 90 प्लससम्मको टप स्पिडसम्म जान सक्नुहुन्छ। र अब प्राइसको कुरो गर्नु पर्दाखेरि 2026मा यो बाइक लिनुहुन्छ भने यसको प्राइस अहिले 2,82,900 जति पर्छ। यो बाइकको प्राइस कतिको जस्टिफाई छ, प्लिज तल कमेन्टमा भन्नुहोस् होला। यो बाइक कस्तो लाग्यो, यसमा आउने फिचर्सहरू कस्तो लाग्यो र यसको माइलेज कस्तो लाग्यो, यसको प्राइस कस्तो लाग्यो, यो बाइकप्रति जे पनि राय छ प्लिज तल कमेन्टमा लेख्नुहोस् होला। र अब मेनली यो बाइक कसको लागि हो भन्नु पर्दाखेरि 125 सिसीकै बाइक हेर्दै हुनुहुन्छ, जसमा कि माइलेज राम्रो, इन्जिन रिलायबल, इन्जिन एकदमै स्मुथ, रिफाइन, भाइब्रेसन नभएको र साथै लङ टर्मसम्म चाहिँ इन्जिन साथ दिने, मेन्टेनेन्स कस्ट सर्भिसिङहरू गर्दाखेरि चाहिँ धेरै पैसा नलाग्ने टाइपको बाइक 125 सिसीकै सेगमेन्टमा हेर्दै हुनुहुन्छ भने यो बाइक तपाईँको लागि पर्फेक्ट हो। यदि 125 सिसीकै।
सेगमेन्टमा अलिकति पावरफुल, अलिकति लुक्स डिजाइन राम्रो र अलिकति फिचर्सहरू हेर्दै हुन्छ भने यो बाइक तपाईँको लागि होइन। सो आजको लागि यति नै। भिडियो इन्फर्मेटिभ लागेमा भिडियो लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आउन बित्तिकै या कुनै पनि नयाँ बाइकहरू लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समा जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। हस् त आजलाई यति नै। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।